ज्याकेट लगाएर चाहिँ अब टिस्टा खोलाको सामना गर्नु आँटेको छ। डर त लागेको छैन नि त?
डर लागिरहेछ नि, ढुक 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 भइरहेछ।
केही भयो भने सिसा डुबाइ त हुँदैन होला नि।
र यहाँ हाम्रो गाउँको यहाँ old rider Vikas bro, hi भनिदिनुहोस्। यहाँ सानो सानो यहाँ जुन चाहिँ राइडरहरू छ नि विकास ब्रो, सानो सानो न्यू राइडरहरू यहाँ भयो, यहाँ भयो, यहाँ त अब चिनेको फेरि खतरनाक राइडरहरू नि फेरि ग्लेनमन सुमुङ पार्मेन्टको चाहिँ खतरनाक राइडर एनोस ब्रो हो। र आज हामीसँग जाँदैछ। र एउटा सानो सजेस्ट चाहिँ के गर्नुहुन्छ है, यहाँ न्यू राइडरहरू छ, जस्तै यहाँ जुवेल भयो है, यता हाम्रो रुपेश भयो, न्यू राइडरहरूलाई चाहिँ यसो बाबु सानो एउटा
त्यही हो नि, अब राम्रोसँगले चलाउने है, हेलमेट लगाउने, रुलको फलो गर्ने होइन,
ट्राफिक रुल फलो गर्ने होइन।
फलो गर्ने होइन,
तल्लो पाराले नकुदाउनु है।
त्यही हो।
ल त बाबु। दर्शन नमस्ते सबैमा र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिपकिरण सेमेन एउटा यात्रीमा। र के कस्तो हुनुहुन्छ हजुर? सायद सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज विशेष गरेर चाहिँ हामी चाहिँ यो रविन्द्रनाथ ट्यागोरको यो छुट्टीको अवसर निकालेर एउटा राइड, गाउँले राइड हुन जाँदैछ। र विशेष राइड चाहिँ सुमुङ टु त्रिवेणीको हुन जाँदैछ है। त अब राइडलाई कन्टिन्यू गर्ने, किनभने अहिले it's already 2:15 भयो है, 2 बजेर 15-16 मिनट गयो। अनि फेरि हामीलाई फर्किनु छ, ब्याक टु सुमुङ फर्किनु छ। ल त अब राइडलाई कन्टिन्यू गर्ने। ओके फ्रेन्ड्स, र घरबाट यस्तै बाइक राइड गरेको यस्तै 15-20 मिनट र भाइहरू चाहिँ अगाडि गइसकेको छ है, एनएस भाइ अनि जुवेल भाइ, रुपेश चाहिँ। अहिले चाहिँ म एक्लै जाँदैछु। कस्तो छ, एक्साइटेड छ?
एकदम एक्साइटेड।
र आजको कस्तो छ, एक्साइटेड छ? र आजको अब जुन चाहिँ सिनेमेटिक सर्ट चाहिँ यहाँ रुपेशकोबाट हुँदैछ है।
भर्खर ताँबा टुसा पलाएको जस्तो हुँदैछ, अब लामो बास हुनु बाँकी नै रहेछ।
ल ल ल, अब राइडलाई कन्टिन्यू गर्ने ल त।
आम्मामा, के साह्रो बलियो अन्त, के साह्रो बलियो।
के फ्रेन्ड्स, र ओके राइडलाई कन्टिन्यू राखौँ, किनभने ज्यादा ब्रेक नलिने, किनभने it's already हामी कति 3 बजेर 36 मिनट लाग्यो है। फेरि घर फर्किनु छ। ओके, र मसँग चाहिँ अहिले रुपेश चढेको छ। अनि फेरि
जीवन अँध्यारो छ मेरो तिमी बिना, तिमी उज्याली बनिदेऊ न, के अब समारिदिउ म। बादल पनि गर्दछ मुटु तिम्रै लागि धड्कन्छ मेरो आँखाले तिम्रो आँखालाई देखि लजाउँदिनहोस् कि रात तिम्रै यादले सताउँछ। मध्यरातको समयमा तिम्रो आवाज गुन्जिरहन्छ।
हेलो, मजा आउँदैछ राइडमा। यहाँ हाम्रो सिनेमेटिक सर्ट चाहिँ यहाँ हाम्रो कछुवाको चालमा हिँड्ने रुपेशले गरेको है।
सात समुद्र पारी तिमी, सात समुद्र पारी म, हात।
ओके फ्रेन्ड्स, र यो टिस्टाको जुन चाहिँ यो ब्रिज थियो, ओल्ड वुडन ब्रिज है, काठले बनेको यो साँगो थियो, यो साँगो चाहिँ बनाउँदो रहेछ, यो आइरन ब्रिज बनाउँदो रहेछ। त्यसैले चाहिँ यहाँ तपाईँको गाडीहरू सबै माथि मङमायाबाट जाँदो रहेछ। अनि अब हामी जाने चाहिँ यो हो welcome to त्रिवेणी. ल त भाइ। ओके गाइस, र अब हामी welcome to त्रिवेणी लेखेको यो गेटमा आइपुगेको प्रवेशद्वारमा। लौ त प्रवेश गेट है त। त्रिवेणी चाहिँ अब धेरैपल्ट नाम सुनेको, त्रिवेणीमा धेरैवटा पहिला अब सांस्कृतिक कार्यक्रमहरू भएको, सायद ठुल्ठुलो आर्टिस्टहरू नै आएर त्यहाँनिर प्रदर्शन गरेको ठाउँ हो क्या त्रिवेणी चाहिँ। तर म चाहिँ अब पहिलोचोटि जाँदैछु त्रिवेणी क्या, बडो आश्चर्यको कुरो। अब कहाँ कहाँ पुगिसकेँ म है, मनाङहरू गएँ, मुस्ताङहरू गएँ, तपाईँको नर्थ सिक्किमहरू गएँ, तर त्रिवेणी गएको छुइनँ। आफ्नै ठाउँ आफ्नै छिमेकीको गाउँ म गएको छुइनँ। यहाँ तल बहँदै गरेको टिस्टा नदी गएको,
पहिला अन्त यहाँ मुभी सुटिङहरू भएको हो त।
यहाँ सोनु निगम पनि आएको होइन पहिला,
दर्पण छायाको सुटिङ भएको।
ए दर्पण छायाको सुटिङ यहाँ भएको है, नेपाली पिक्चर
टिस्टा र नदी रङ्गीतको बिचमा क्या।
त्रिवेणीमा है। ल त मजा आउँदैछ, बब्बाल हुँदैछ।
मजा आउँछ। बब्बाल।
ल चियर्स। खोल्यो दर्काएको जितेँ ल। यो चाहिँ हाम्रो त्रिवेणीमा फर्स्ट टाइम आउँदैछु म, मजा आउँदैछ, रमाइलो हुँदैछ। अब त अब चिया पिउने, गरममा ब्ल्याक टी, कालो चिया। यहाँनिर बहिनीको रहेछ रेस्टुरेन्ट, यहाँ के के पाउँछ? सबै पाउँछ है। त्यो फास्टफुडहरू पनि बनाइदिन्छ नि है,
यहाँ चाहिँ हाम्रो चाहिँ बनाउँदैन, तल बनाउँछ हो। यहाँ चाहिँ होटलमा चाहिँ खानाहरू सबै बनाइदिन्छ।
तल बनाउँछ लन्च खानाहरू है।
हजुर, स्टे गर्नु आयो भने चाहिँ बस्नु
ए स्टे यसो लजिङ पनि छ है। त्यो लजिङहरू गरेको चाहिँ बसेको चाहिँ कति लिन्छ त्यहाँनिर?
यहाँ पर हेड 1200।
1200।
त्यो पनि बुकिङ गरेर आयो भने चाहिँ हजुर, बुकिङ नगरी आयो भने चाहिँ 1500।
अनलाइन बुकिङ गर्नुपर्छ है। ए हजुर। त्यो अन्त यहाँ बोटिङहरू गरेको चाहिँ थाहा छ तिमीलाई?
बोटिङ गरेको चाहिँ उयो के भन्छ, पर हेडको 200 हो।
पर हेड 200 है।
अन्त राफ्टिङहरू पनि हुन्छ यहाँनिर।
ऱ्याफ्टिङहरू अलिक बेसी लिन्छ होला है त्यो चाहिँ।
हजुर, उयो के भन्छ, लङ सर्टहरू हुन्छ, लङ ट्रिप सर्ट ट्रिपहरू हुन्छ।
तिमी नेपाली हो?
हजुर,
नेपाली जस्तो छैन है। ल ल के तिम्रो नाम चाहिँ के हो?
मेरो नाम डोल्मा तामाङ।
के चाहिँ?
डोल्मा तामाङ।
डोल्मा तामाङ। ओके ल के डोल्मा तामाङ त्रिवेणीको यहाँ बहिनीको पसल छ, यहाँनिर चियाहरू पाइन्छ। हामी चियाहरू यहाँनिर खायौँ अहिले। के अब त अब फेरि त्रिवेणीतिर जाने, त्यहाँभित्र त्यहाँ त्रिवेणीमा गएर बुझ्ने है, त्यहाँ ऱ्याफ्टिङ गरेर के कति लिन्छ। गरम चाहिँ दामी रहेछ, तर यहाँको जस्तो गरम छ बहिनीको चिया पनि त्यस्तै गरम गरम चिया पिउ है, मजा आयो होइन भाइ?
हजुर।
ओके गाइस, र फाइनली त्रिवेणी आइपुग्यो हामी। र यहाँ टेन्टहरू लगाएर मान्छेहरू बसेको छ र टेन्टहरू लगाएर यहाँनिर होल्ड गरेको है, के कति लिन्छ त्यसको विषयमा पनि बुझ्नेछौँ है त हामी। मजाको रहेछ त है, त्यो टेन्टहरू लगाएर बसेको कति होला भाइ है? मैले सोधपुछ गर्नुपर्छ है। अहिले त्यति कम भिडभाड कम रहेछ है, कम्ती रहेछ।
हामी ब्लगहरू बनाउँदै हाल्नु कि
र ओके फ्रेन्ड्स, र यहाँनिर हाम्रो यहाँ दाजु हुनुहुन्छ। दाजु यहाँ त्रिवेणीमा यहाँ टेन्टहरूको व्यवस्था गरेको रहेछ दाजुले चाहिँ। र यहाँ टेन्टहरूमा चाहिँ बसेको चाहिँ के कति
बसेको तपाईँको 1500 हो। 1500मा तपाईँको बार्बिक्यू छ, बनफायर छ हो, चिया छ, स्न्याक छ अनि खाना छ तपाईँको रातिको।
है? 1500मा सबै इन्क्लुडिङ फुड है, तपाईँको बार्बिक्यू पनि आयो, कम्प्लिमेन्ट्स ब्रेकफास्ट है।
हजुर हजुर। बिहान तपाईँको बिहान ब्रेकफास्ट पनि छ। हजुर, ब्रेकफास्ट चिया छ।
मजाको रहेछ है सबै टेन्टहरू है, बिस्कुटहरू सबै दिन्छ है, दामी हो।
हजुर, बिस्कुटहरू सबै। हजुर।
कस्तो हुन्छ केटा?
एकदम दामी रमाइलो।
दामी है, दामी बब्बाल ठाउँ है।
के साह्रो लामो सुतेको ए यिनीहरू त त्रिवेणीमा त 2000 जस्तो बिल उठ्ला, 1500मा बसेको। उयो जुत्ता यहाँ रहेछ हौ तिम्रो, हिजो बेलुका यहाँ खोलेर त्यहाँबाट उता गएको।
तर मजा लाग्यो बस्नु है यहाँनिर।
ओके फ्रेन्ड्स, मजा आयो। एक्सपिरियन्स भन्नुपर्दा चाहिँ नि अमेजिङ, मजा आयो, बब्बाल धमाल। कस्तो भयो
एकदम कुनै दिन पनि तपाईँहरू पनि आउनुहोस् यहाँ एकदमै।
यो? टेन्टमा बसेको तपाईँको 1500को प्याकेज रहेछ है। 1500 प्याकेजमा तपाईँको इन्क्लुडिङ फुड, कम्प्लिमेन्ट्स, Tea with snacks है, बार्बिक्यू सबै आउँदो रहेछ।
Barbecue.
अन्त एकदम दामी ठाउँ छ क्या, तपाईँहरू यहाँनिर आउनु चाहिँ नछुटाउनु होला। कस्तो भयो केटा हो, यहाँ त आउन, यहाँ आउनु।
ओ जुवाल आउन। ओ
कस्तो लाग्यो?
दामी एकदम।
मजा आयो, बब्बाल।
एकदम।
ओके
दामी इन्जोय।
सक्दिन होला म तिमी बिना यो जीवन एक्लै।
ओ एनएस ब्रोले जिन्दगीको ज्याकेट लाउँदो रहेछ, ल त लाइफ ज्याकेट। र हाम्रो यहाँ रुपेश ब्रोले अलरेडी लगाइसकेको छ।
अब जिन्दगीको ज्याकेट लगाएर अब टिस्टा खोलासँग सामना गर्नु आँटेको छ भाइ। आज अन्तिम दिन त हुँदैन होला नि।
त्यस्तो नभन्नु न, यस्तो एक्साइटेड भइरहेको छु त्यस्तो भनेको।
लु दाले पनि अब जिन्दगीको ज्याकेट लगाएर चाहिँ अब टिस्टा खोलाको सामना गर्नु आँटेको छ। डर त लागेको छैन नि त?
डर लागिरहेछ नि हौ, ढुक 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 भइरहेछ।
केही भयो भने सिसा डुबाइ त हुँदैन होला नि।
हेरौँ अब के कस्तो हुन्छ। मेरो बारी कहाँ बस्नु? यहाँ है। ओके
फोन तानिदिनु।
मजा आउँदैछ यता जुवेल।
दामी।
एकदम डर पनि लाग्दैछ,
मलाई त्यस्तो भइरहेछ, रिङ्गटा लागेको छ मलाई त्यो बाइकमा ज्यादा हिँडेर होला है। ऱ्याफ्टिङमा त यो टिस्टा खोला है भाइ है, टिस्टा खोला है, टिस्टा खोलादेखि टिस्टा खोलामा अब हामी तैरिँदैछौँ है, यहाँनिर ऱ्याफ्टिङ गर्दैछौँ।
ल गाइस, आज हामी जाँदैछौँ।
मजा आउँदैछ अहिले, यो दिन पनि ढल्यो, साँझ सुरु भयो यता अहिले, मजा आउँदैछ।
खास गरी
कस्तो हुँदैछ रुपेश, मजा आउँदैछ?
एकदम डर पनि लाग्दैछ।
मलाई त्यस्तो भइरहेछ, रिङ्गटा लागेको छ मलाई त्यो बाइकमा ज्यादा हिँडेर होला है। ऱ्याफ्टिङमा त यो टिस्टा खोला है भाइ है, टिस्टा खोला है, टिस्टा खोलादेखि टिस्टा खोलामा अब हामी तैरिँदैछौँ है, यहाँनिर ऱ्याफ्टिङ गर्दैछौँ।
ल गाइस, आज हामी जाँदैछौँ।
मजा आउँदैछ अहिले, यो दिन पनि ढल्यो, साँझ सुरु भयो यता अहिले, मजा आउँदैछ।
अब हामी चाहिँ यो खास गरी चाहिँ भन्नु हो भने चाहिँ एनजेपी गएको ट्रेन पक्रिनुको लागि, अन्त बाटो बन्द भएर अब
बाटो बन्द भएर है, टिस्टाको त्यो वुडन ब्रिज चाहिँ बनाउँदैछ नि त माथि।
हजुर बनाउँदो रहेछ, अन्त त्यसै कारणले गर्दा।
अन्त हामी चाहिँ एनजेपी जाँदैछौँ है, अब उड्ने होइन, त्यो बोल्दैन त केटाहरू त। अहिले डर चाहिँ लागेको छैन, तर मजा आइरहेछ, रमाइलो भइरहेछ यहाँनिर। फर्स्ट टाइम अब त्रिवेणी नै मेरो यो पहिलोचोटि हो, पहिला नाम सुनेको यहाँ दर्पण छाया सुटिङ भएको यहाँनिर है, त्रिवेणीमा होइन, त्रिवेणीमा होइन, दर्पण छाया सुटिङ भएको यो ठाउँ हो क्या त्रिवेणी, तिनवटा खोलाहरूको मिश्रण भएको ठाउँ।
हो त।
यदि कसैले नेपालबाट हेर्नुहुँदैछ भने तपाईँ यहाँनिर आएर बस्नु सक्नुहुन्छ। यो गरेको चाहिँ कति लिन्छ?
बोटिङ पर हेड 200।
पर हेड 200 है। र बोटिङ गरेको चाहिँ तपाईँको चाहिँ पर हेड 200 लिँदैछ। 200मा चाहिँ कति किलोमिटर?
किलोमिटर होइन, दुई राउन्ड हुन्छ यहाँ।
दुई राउन्ड है। तपाईँको 12 मिनट चाहिँ यस्तै उयो हुँदो रहेछ, बोटिङ हुँदो रहेछ।
10 देखिको 12 मिनटसम्म।
अनि ऱ्याफ्टिङको चाहिँ
तपाईँको एउटा फ्यामिली सेक्सन छ हो, त्यसको तपाईँको 4000 पर्छ।
ओके।
तपाईँको एउटा एडभेन्चरवाला चाहिँ 5000।
र विशेष गरेर ऱ्याफ्टिङको चाहिँ तपाईँको चाहिँ फ्यामिली तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू फ्यामिली चाहिँ यहाँनिर ऱ्याफ्टिङ गरेको चाहिँ फ्यामिलीको चाहिँ कति 4000, अनि एडभेन्चरको चाहिँ तपाईँको पर्दो रहेछ यस्तै 5000। हेर्नुहोस् भाइ कस्तो हुँदैछ, फिल हुँदैछ
हजुर एकदम मजा आयो है आज यहाँनिर आएर है, केटाहरूसँग रमाइलो गर्नु पायो अनि बोर्डिङ पनि मजाले गऱ्यौँ।
यता?
अझ अब फेरि स्विमिङ पनि गर्नेछौँ।
स्विमिङ पनि गर्नेछ है,
450 अरे नि त स्विमिङको कि, त्यो पनि गर्नै पर्छ।
चिसो पानीमा चाहिँ डुबुल्की लाउने है। यता हाम्रो रुपेश भाइ
मजा आयो, खुसी लाग्यो आज।
खुसी मात्र लाग्यो।
यो चाहिँ रङ्गीत, यताबाट आउँदै गरेको हजुरहरूले देख्नुहुँदैछ रङ्गीत, अनि यताबाट आएको चाहिँ टिस्टा।
मलाई त उयो भइदिरहेको छु नि, डर लाग्थ्यो हो, फर्स्ट टाइम भएछ त।
केटा कस्तो फिल भयो?
एकदम
मजा रमाइलो भयो, बब्बाल धमाल भयो यहाँनिर चाहिँ ऱ्याफ्ट के भन्छ बोटिङ गरेर चाहिँ तपाईँको टिस्टा त्रिवेणीमा आएर बोटिङ गर्नुको आज हामीलाई जुट्यो है, मजा आयो।
रमाइलो।
तपाईँहरू पनि यहाँनिर आउनु होला है, र मजा आउँछ एक प्रकारको तपाईँको अब दुःख बिर्सिएर है, शान्तिको सास फेरे जस्तो भयो, मजा आयो, खुबै रमाइलो भयो गाउँको भाइहरूसँग। यहाँ एनएस बुढो डराएको जस्तो भयो त उत्रिनु त।
कहाँ डराउने हो अब।
बिस्तारै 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 लड्छ है। ल जाऊ जाऊ, ल thank you भाइ। ल
हुन्छ, welcome.
मेरो चस्मा खै यहाँ? आहा, मेरो चस्मा त यहाँ जुवेल ब्रोले लाएर खिची हुँदैन यस्तो। चस्मा खोजेको खोजेको चाहिँ म चाहिँ केटाहरू हुँदैन, काम लाग्दैन। यस्तो नक्कली केटाहरू छ कि। फ्रेन्ड्स, अहिले already 5:30 in the evening र दिन ढलेर साँझ सुरु भयो र अहिले हामी तिस्ता त्रिवेणीमै छौँ है। तिनवटा खोलाको मिश्रण त्रिवेणीमै छौँ र अब हामी घरतिर जानेछौँ है। र आज हाम्रो यो चारजना हामी सुमङबाट यहाँ त्रिवेणीमा आयौँ र हजुरलाई त्रिवेणीको यो तपाईँको बोटिङ गरेको दृश्यहरू देखायौँ है। हजुरलाई के कस्तो लाग्यो, यदि रमाइलो भयो होला हजुरहरूलाई नै है, हजुरहरूले हाम्रो भ्लगलाई इन्जोय गर्नु होला है। अनि तपाईँहरू सबै एउटा यात्री परिवार हुन्छ, यदि इन्जोय गर्नु भने हजुरलाई मन पऱ्यो भने please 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 like है, कमेन्ट, सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने please hit the bell icon है, घन्टी बजाइदिनु होला। तपाईँले घन्टी बजाइदिनु हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरमा जान्छ। अनि आजको यो भ्लग इन्ड गर्ने समय पर इन्ड गर्दैछु। अनि हजुरदेखि ओझेल हुँदैछ र ओझेल हुनु पाऊँ। अनि ओझेल हुनु अघि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु नभुल्नु होला है त।
आफै मुस्काउ मुसुक सुन्तरा टिपी कोही दिँदैन।
लौ त आजलाई यतिमै बिदा लिए। 3 2 1
Like, comment, share and subscribe.
Like, comment, share and subscribe.
थोपा थोपा मिली बग्छ खोला,
3 2 1
सागरको नै मुहान हुँदैन।
Like,
खोइ हो केटाहरू त बोल्दैन त।
1। Okay केटा के भन्नुपर्छ?
Like, comment, share and subscribe.
like and
भएन।
भएन भएन।
ओरिजिनल टेस्ट मजा।